कम गर्नका लागि हामीले पुलिस लगाएर, पक्राएर, थुनाएर, कुटाएर, दण्ड जरिवाना गराएर, जेल सजाय गराएर मात्रै चाहिँ नि हुँदैन। यसको विरुद्धमा हामीले चेतनागत ज्ञानात्मक अभियान नै चलाउनुपर्छ भन्ने बुझेर हामीले चाहिँ नि चेतना फैलाउनका लागि यसरी प्रत्येक शुक्रबार 5 बजी, प्रत्येक शुक्रबार बेलुकी 5 बजी सहरको कुनै न कुनै चोकमा हाम्रो लागु औषध विरुद्धको stand up no drugs stand up कार्यक्रम भइरहेको हुन्छ है। यो कुनै पनि हप्ता हामीले चाहिँ नि त्यस्तै केही परिहालेको खण्डमा, म कहीँ कतै के अरे बाहिर गएको खण्डमा पनि यहाँनिर अरूले गरिरहेको हुन्छन् है। त्यस्तो केही ठुलो उनै के अरे भएको खण्डमा बाहेक अरू चाहिँ नि सामान्य अवस्थामा यो हाम्रो प्रत्येक शुक्रबार बेलुकी 5 बजी कहीँ न कहीँ भइराखेको हुन्छ। यहाँहरूलाई मैले फेसबुक मार्फत जानकारी गराइरहेको छु। अब हामी यसलाई अलिकति नीतिगत रूपमा पनि अगाडि बढ्छौँ। अब प्रत्येक स्कुलमा है थोरैमा पनि दिनको 15 मिनट 20 मिनट प्रत्येक स्कुलमा हामीले लागु औषध विरुद्धको एक खालको चाहिँ नि प्रशिक्षण अथवा चाहिँ नि त्यो गर्नु हुँदैन है भन्ने खालको चाहिँ नि एक खालको ब्रिफिङ अब प्रत्येक स्कुलमा लगाउँछौँ हामी नीतिगत रूपमा। र यहाँ हामीले सामुदायिक रूपमा के गरिरहेका छौँ भन्दाखेरि यसरी व्यापक रूपमा चेतना फैलाएर हामी प्रत्येकजना एउटा प्रहरी हो है, बिना वर्दीको हामी सबैजना प्रहरी हौँ। हामीले कहीँ कतै त्यो खालको लागु औषध बेचबिखन भइराखेको छ, कसैले लागु औषध बेचिराखेको हामीलाई थाहा पाइराखेको छौँ, कसैले चाहिँ तपाईँको त्यो प्रयोग गरिराखेको थाहा पाइराखेका छौँ भने हामीले चाहिँ नि प्रहरीलाई अब हामी खबर गर्छौँ। हाम्रो उद्देश्य भनेको यो समाजलाई सुन्दर बनाउने, सुधार्ने हो। हामीले भुलवश हामीले चाहिँ नि कुनै समयमा लागु औषध दुर्व्यसनमा हामी आफै पनि फसेको हुन सक्छौँ यहाँ उपस्थित अथवा हेरिराख्नुहुने मध्ये कोही। यदि त्यस्तो हो भने पनि there is always better option है। हिजो गरेको गल्तीलाई फेरि हामीले आज पनि बोकेर हिँड्नुपर्छ, जीवनभर त्यही गल्तीसँग बाँच्नुपर्छ भन्ने छैन। हामी सुध्रिन सक्छौँ, सुधारिन सक्छौँ, सुधार्नुपर्छ, सुधारको अभियान चलाइरहेका छौँ हामीले। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू हामीमध्ये कोही छन् भने त्यसलाई चाहिँ नि हामीले पुनर्स्थापनाका लागि र्याप है पुनर्जीवन केन्द्रहरूमा चाहिँ नि हामीले त्यहाँनिर भर्ना गराउनुपर्छ। तर सबभन्दा ठुलो उद्देश्य हाम्रो चाहिँ नि के हो भन्दाखेरि हाम्रा नयाँ पिँढीलाई, हाम्रा चाहिँ नि बालबालिकाहरूलाई यो लागु औषध भन्ने यो जुन एउटा विकृति छ, यो विकृतिबाट कसरी टाढा राख्न सकिन्छ भन्ने कुरालाई चाहिँ नि मध्यनजर राखेर हामीले हाम्रा आउँदा पिँढीलाई, हाम्रा छोराछोरी, हाम्रा भान्जा भान्जी, हाम्रा भतिजा भतिजी, हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि नानीहरूलाई, हाम्रा बाबुहरूलाई बचाउने उद्देश्य हाम्रो रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो अभियान गर्न अपरिहार्य छ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यसरी तपाईँहरूले यो चाहिँ नि चोक चोकमा उभिएर के हुन्छ, यति मात्रै गरेर के हुन्छ भनिराख्नु भएको होला। यही गरेर सब थोक हुन्छ। यही हो सबभन्दा सही तपाईँको चाहिँ नि उपचार। कसै तपाईँको दुर्व्यसनीलाई पक्रेर उसलाई चाहिँ नि मर्ने गरी कुटेर उसलाई थुनेर दण्ड जरिवाना गराएर हुनेवाला केही पनि छैन। हामी आफैले चेतनागत।